फेल हुने जुन अवस्था छ, यसलाई हामीले अब चाहिँ परिवर्तन गरेनौँ भने हामीले चाहिँ एउटा आशा दिन सक्दैनौँ आम जनतामा। त्यसैले मैले अब तत्कालै 12 को रिजल्ट र एसइईको रिजल्ट, खास गरी यो पूरक परीक्षा पछाडि 23 गतेबाट एसइईको पूरक परीक्षा छ, 12 को रिजल्ट भइसकेको छ। सिङ्गो परीक्षा प्रणालीलाई हामीले कसरी रिभ्यू गर्ने भन्ने बारेमा पनि हामी एउटा रिभ्यूको कार्यशाला गरेर त्यसमा चाहिँ एउटा निष्कर्ष निकालेर अगाडि जाने गरी मैले कार्ययोजना तयार गरिसकेको छु। र अर्को भनेको यो CTVT, technical and vocational education, एकातिर हामीले 9-12 भनेर विद्यालयमा चलाइरहेको छौँ, अर्कोतिर यो सिटिभिटी पनि आफ्नो कार्ययोजना र कार्यक्रम लिएर अगाडि गइरहेको छ। तर सिटिभिटी आज बिरामी छ, बिरामी छ, मैले अस्ति संसदीय समितिमा भने। त्यसैले सिटिभिटीलाई हामीले पुनर्संरचना गर्न जरुरी छ। त्यसका लागि सिटिभिटीको परिषदको बैठक 22 गते बस्दैछौँ, त्यहाँ हामीले पुनर्संरचनाका केही प्लानहरू बनाएर अगाडि बढ्ने गरी जानेछौँ भन्ने कुरा हामीले अगाडि सारिसकेका छौँ। त्यसैले।